जिब्राका लागि सबैभन्दा प्रिय तर स्वास्थ्यका लागि चिरपरिचित मन्दबिष हो नुन। मन्दबिष मात्र होइन, धेरैजसोका लागि यो एउटा नशा पनि हो, किनकि नुन बेगर गाँस घाँटीबाट निलिँदैन। गहिरिएर विचार गर्ने हो भने थाहा हुन्छ कि हामी खाना होइन बिहान बेलुका नुन खाइरहेका हुन्छौँ। नुन त्यस्तो वस्तु हो जसको प्रयोगले खानेकुराको वास्तविक एवं प्राकृतिक स्वाद जिब्रोसम्म पुग्नबाट रोकिदिन्छ। खानेकुरामा मूल स्वाद कम तर नुनको स्वाद प्रमुख भइदिन्छ। यदि खानेकुराको प्राकृतिक, मौलिक एवं वास्तविक स्वाद थाहा पाउने इच्छा छ भने नुन प्रयोग नगरी सेवन गर्नुपर्दछ। वास्तवमा हुन्छ के भने नुन मिसाइसकेपछि खानेकुराको मूल स्वाद ओझेलमा पर्छ, किनकि जिब्रोमा नुनिलो स्वाद हाबी हुन्छ। त्यसै कारणले गर्दा हो नुन हालेपछि मात्र मिठास उत्पन्न हुने। जिब्रो खानेकुराको मूल स्वादले होइन, नुनको स्वादले भ्रमित भएको हुन्छ। तपाई जुन परिकारलाई मिठो भनी खाइरहनु भएको छ, वास्तवमा त्यो मिठास नुन मसलाको मात्र हो। ज्ञात होस् कि बिना नुनको परिकारबाट आउने मिठास चाहिँ वास्तविक मिठास हो। त्यसैले नुनलाई एक प्रकारको नशा मानिएको हो र सधैँ खानुपर्ने बानी परेको हो। नुन मन्दबिष या नशा मात्र होइन, शरीरलाई चाहिने आवश्यक तत्त्व पनि हो। नुनको संरचना सोडियम र क्लोराइड मिलेर बनेको हुन्छ। एक महत्त्वपूर्ण खनिज तत्त्व भएको हुनाले सोडियम शरीरका लागि अत्यावश्यक लवण हो। यसको प्रभावले शरीरभित्र इन्जाइम्सको सन्तुलन, पाचनक्रिया, मेटाबोलिजम, स्नायु एवं मांसपेशीहरूको हलचल जस्ता कार्यहरू स्वसञ्चालित हुन्छन्। चाहिने भन्दा नुन अलिकति पनि मात्रा बढी भयो भने त्यो अधिक सोडियमले शरीरभित्र नकारात्मक असर जन्माउन सुरु गर्छ। विशेषज्ञको भनाइ अनुसार एक स्वस्थ व्यक्तिले प्रत्येक दिन औसत 2300 मिलिग्रामभन्दा बढी सोडियम सेवन गर्नु हुँदैन। तर 3-4 पटक खाने बानी परेकाहरूको खानामा कतै न कतै नुनिलो वस्तु परेकै हुन्छ। यसरी 2 पटकभन्दा बढी नुनिलो स्वाद भएको वस्तु खानु भनेको सोडियमको औसत मात्रा बढ्दै जानु हो। थोरै मात्रा पनि यसको मात्रा बढ्नाले अनेकौं किसिमका खतरनाक रोगहरू निम्तिन सक्छन्। आवश्यकताभन्दा बढी नुनको सेवन गर्दा त्यसले उब्जाउने पहिलो समस्या उच्च रक्तचाप हो। यसको मात्राप्रति सचेत नरही जथाभावी सेवन गर्दा अनेकौं गम्भीर रोग व्याधिहरू समेत उब्जने खतरा हुन्छ। रसायनशास्त्रको भाषामा नुनलाई सोडियम क्लोराइड भनिन्छ। क्लोरिन त्यस्तो विषालु ग्यास हो जसको एक स्पर्शले मनुष्यलाई 24 घण्टा बेहोस बनाउन सक्छ। यसको मात्रा थोरै मात्रा पनि बढी भयो भने जीवन समेत समाप्त गर्न सक्छ। जो व्यक्ति उच्च रक्तचाप, मधुमेह, मुटुरोग, मृगौला सम्बन्धी समस्याबाट ग्रसित छ र जो 40 वर्ष उमेर कटिसकेको छ, उसका लागि सोडियमको मात्रा प्रतिदिन केवल औसत 1500 मिलिग्रामभन्दा घटी हुनुपर्ने सल्लाह दिइन्छ। तर व्यवहारमा त्यसो नहुँदा असाध्य र खतरनाक रोग बिरामीहरू दिनानुदिन बढ्दो क्रममा छन्। हाल विश्वमा सबैभन्दा बढी मृत्युको कारणमध्ये मुटुजन्य रोगलाई प्रमुख मानिन्छ। उच्च रक्तचाप र मुटुरोग एक आपसमा अन्तर्सम्बन्धित छन्। नुनको मात्रा बढ्ने बित्तिकै देखा पर्ने पहिलो र व्यापक रोग यही उच्च रक्तचाप हो। अनेकौं शोध अध्ययनले बताएका छन् कि नुनद्वारा सोडियमको मात्रा बढेपछि शरीरमा अत्यावश्यक पोट्यासियम, म्याग्नेसियम, क्याल्सियम र भिटामिन सी जस्ता तत्त्वको मात्रा घट्न जान्छ। अर्कोतर्फ सोडियमको अधिकताले रक्तवाहिनी नसाहरूमा पानीको मात्रा बढ्न जान्छ, जसले गर्दा अस्वस्थकर रगतको परिमाणमा वृद्धि हुन्छ। रगतको परिमाण बढेपछि रक्त सञ्चार कार्य जटिल हुन जान्छ र ब्लड प्रेसर समस्या देखा पर्छ। नुनको माध्यमबाट शरीरमा जब सोडियमको मात्रा बढ्दै जान्छ तब पोटासियमको मात्रा घट्दै जान्छ। फलस्वरूप हृदय रोग तथा क्यान्सरजन्य रोगहरू उब्जने खतरा बढेर जान्छ। अल्सर, मृगौलाजन्य रोग, हड्डीको कमजोरी जस्ता समस्या आउन सक्छन्। मानसिक थकावट, नाडी दुर्बलता, भयग्रस्तता, शिथिलता आदि जटिलताहरू निम्तिन सक्छन्। नुनको अनियन्त्रित सेवनले कलेजो, प्यानक्रियाज तथा पित्तथैलीको समस्या देखिन सक्छ। नुनमा आयोडिन मिसाइएको हुनाले आयोडिन पूर्तिका लागि भए पनि नुन त खानै पर्यो भन्नेहरू धेरै छौँ। हो, पक्का पनि आयोडिन नामक तत्त्वको कमी हुने बित्तिकै नाना थरी समस्या उत्पन्न हुन्छन्। तर बुझ्नै पर्ने कुरा के हो भने आयोडिनको स्रोत नुन मात्र होइन। आयोडिनको जति मात्रा समुद्री नुनमा पाइन्छ त्योभन्दा बढी मात्रा पानीभित्र फल्ने फल, ताजा तरकारी, अनारस, लसुन आदिमा पाइन्छ। नुनमै आयोडिन मिश्रित गर्नुको कारण सबै मानिसहरू सधैँजसो नुनको सेवन गर्ने भएर हो। नुन स्वयं आयोडिनको प्रमुख स्रोत भने होइन। विशेषज्ञहरूको अनुसार हाम्रो खानामा हरेक दिन लगभग 150 माइक्रोग्राम आयोडिन हुनुपर्छ। हिसाब गर्ने हो भने जीवनभरिका लागि आयोडिनको कुल मात्रा जम्माजम्मी सानो चम्चाको एक चम्चा भन्दा पनि थोरै भए पुग्छ। नेपाल जस्तो विकासशील देशमा सन्तुलित आहारको अभाव सँगसँगै आयोडिनको पनि अभाव हुने हुनाले दैनिक उपभोग्य नुनलाई आयोडिनको एउटा प्रमुख माध्यम मात्र बनाइएको हो। तर आयोडिनका अरू प्रशस्त स्रोतहरू पनि छन्। प्राकृतिक स्रोततर्फ ध्यान दिने हो भने व्यक्ति सदैव स्वस्थ रहन्छ भन्ने बुझ्नुपर्छ। धन्यवाद।